कति घन्टा लाग्दो रहेछ यहाँबाट। डिपी चोक रे। टर्निङ चाहिँ हो कि मान्नुपर्छ। आज म 100 किमी दौडेको छैन यार। हेर यो पुल चाहिँ हो कि यतिको लामो पुल हुनु पर्यो नि त। जे होस् बक्रा रतनपुरको पुल मान्नुपर्छ यतिको लङ्गेस्ट। सञ्चालनमा आयो कि के हो पुल? अस्तिसम्म सञ्चालनमा थिएन। गगन खोला पुल। छैन, छैन। अनि त यो डाँडा परी यता। पुरै बाटो बन्द रे। फेरि आउँदा यो पुलमा सर हिँड्न पाइने रहेछ। यता खालका छन् यहाँ। यो पुल चाहिँ बन्न बाँकी छ है साथी हो। यहाँनिर यो पुल बनेपछि यहाँको समथिङ समथिङ निकै कुराहरू सकिन्छ। हिँड्न यताउता हिँड्नलाई धेरै सजिलो छ यो बाटो। के भएर यति हिँडे पनि, यति कच्ची बाटो हिँडे पनि धेरै छ पिच। 20% भने कच्ची बाटो कति नै हुन्छ र। 80% दौडिनु पाएपछि सकिगयो नि। कति किमी रहेछ त्यो मात्रै नाप्दैछु म। यो पुलसम्म, गाईघाटदेखि यो पुलसम्म 92 किलोमिटर मात्रै रहेछ। होट, क्यामेरा त उड्छ कि क्या हो भनेर भन्नु। र यहाँ थोरै बाँकी रहेछ। यो पुलको लम्बाइ हेर्दा मेरो क्यामेराको कच्ची बाटो समथिङ यति यस्तै हो। तपाईँलाई म कच्ची बाटोहरू पनि देखाइरहेको छु। कच्ची बाटोको यात्रा चाहिँ यस्तो हुन्छ है, थोरै छ। धेरै धेरै पिच अनि थोरै थोरै कच्ची छ।
त्यति कच्ची सकियो, पिच आयो फेरि। एनिवे साथीहरू, यस कस्तो छ बाटो? यो चाहिँ भिमान नजिक नजिकको बाटो हो। अब भिमान आउनलाई खासै समय लाग्दैन भिमानसम्मको यात्रामा। प्रायः यस्तै बाटोहरू छ। अब एक दुई ठाउँमा कच्ची भनेको, नत्र भने तपाईँ प्रायः पुल नै ऊ नै छ। ढोली खोला पुल। यस्तो छ यात्रा यहाँको। पानी खाएको धारा। सिन्धुलीको बुद्धे भन्ज्याङ ढुङ्गे बस।